यो मानवाधिकारको विषय हो, यो अन्तर्राष्ट्रिय कानुनको विषय हो। त्यसकारणले हामी यसमा छोड्नेवाला छैनौँ। कि त यिनीहरूको नैतिकता छ भने अहिले आएर माफी मागुन्। नेपाल बार एसोसिएसनको नेतृत्वसँग आएर यहाँको कमान्ड गर्ने एसपी र सर्वोच्च प्रशासन सञ्चालन गर्ने मुख्य रजिस्ट्रारले यहाँ आएर माफी माग्छन् भने विचार गर्न सकिएला, होइन भने यसलाई हामीले जारी दरखास्त हाल्छौँ। यहाँ दर्ता भएन, यहाँ अनुसन्धान भएन, यहाँ कारवाही गरेन भने पनि, मानवाधिकार आयोगले हेरेन भने पनि, मानवाधिकार आयोग त यिनै मतियार, यी चोलेन्द्रकै मतियारहरूले चाहिँ अहिले ओगटेका छन्। यदि त्यसले अनुसन्धान गरेन, छानबिन गरेन भने पनि हामीले अन्तर्राष्ट्रिय क्षेत्राधिकारमा लान्छौँ, अन्तर्राष्ट्रिय निकायमा लान्छौँ, संयुक्त राष्ट्रसङ्घका निकायहरूमा लान्छौँ। चेतावनी दिन चाहन्छु, यदि तिमीहरूको नाम किटानी गरेर हामीले दियौँ भने तिमीहरूको वृत्ति विकास, तिम्रो फर्दर नियुक्तिहरू, तिमीहरूको वैदेशिक भ्रमणहरू सबै तिम्रो दाग लाग्नेछ। भेटिङको प्रक्रियामा लानेछौँ हामीले, भेटिङको प्रक्रियामा। किन भन्दा यो भेटिङ सम्बन्धी कुराहरू स्वयं सर्वोच्च अदालतले प्रतिपादन गरेको छ।